ओम नमो नारायण। यहाँहरूको घरमा बार बार अवरोध आइरहेको छ, परिवारमा अशान्ति आइरहेको छ, आर्थिक अभावहरू भइरहेको छ, पितृहरूको सपनाहरू देखिरहन्छ, काममा अवरोध आएको छ, विवाहमा ढिलाइ भइरहेको छ, सन्तानमा ढिलाइ भइरहेको छ भने पितृदोष हुनसक्छ है। हामीले जन्मिँदैखेरि देव ऋण, पितृ ऋण र ऋषि ऋण लिएर जन्मेका हुन्छौँ र पितृहरूको श्राद्ध, तर्पण, उहाँप्रति सम्मान यदि भएको छैन राम्रोसँग भनेदेखि पितृदोष लाग्ने सम्भावना हुन्छ। त्यसैले यहाँले विचार गर्नुहोला। र पितृदोष शान्तिको लागि के गर्ने त हामीले भनेदेखि चाहिँ पितृहरूलाई श्राद्ध गर्ने, तर्पण गर्ने, गया श्राद्ध गर्ने, त्रिपिण्डी श्राद्ध गर्ने, ब्राह्मण भोजन गराउने, गाई कुकुर कौवाहरूलाई खाना दिने र साथै गीता पाठ, विष्णु सहस्रनाम पाठ, राम गीता पाठ आदि गर्दाखेरि पितृदोष शान्ति हुन्छ। हस्, आज यति भन्न चाहेँ।